Up wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set the rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs.
यो ठाउँले हामीलाई मोहनी लगाएकै हो त, त्यही राख्दा हुन्छ होला। बस्दा त भित्रै बस्ने होइन। कस्तो के हो, आगो जस्तो धुवा उडिरहेको छ यहाँ, बाफ खतरा छ त। हामी फेरि के को लागि आयो यहाँ?
हामी यसो जासुसी गर्न आएको।
हेर त उता बचाइरहेको छैन पानीबाट।
पानीमा त स्योर परिन्छ नि, अहिले परिदिइहाल्यो हुन्थ्यो।
पानी त परिसक्यो। हो, त्यो एरिया भनेको काठमाडौँ साखु नै पर्छ होला सायद, त्यस्तो छ यो एरिया, यस्तो छ।
घाम लागिरहेको।
हावा घरमा पनि आइसकेछौँ, पानी पर्न थालिसक्यो है। अब जानुपर्ने छ हामी कामतिर, कति बेला पुग्छौँ त्यो पनि थाहा छैन। रेनकोट पनि फेरि मेरो त लिकेजवाला हो नि त, जमानाको 5 वर्षभन्दा अगाडिको होला।
यो नै ग्लोभ्स छ नि, यो ग्लोभ्स लगाएर आएको गर्मी भएर। तर काम लाग्यो यार।
चिसो छ नि, हेर न हुस्सु आएको उडिरहेको छ पुरै। यहीँबाट फर्किन्छौँ क्या हामी त। आजको रेनी सिजन भ्लग भएछ ल। वाइफाई चेन्ज भएछ, चिसो छ, चिसै छ क्या त्यो हुन्छ नि, शीतल भएन क्या, चिसो छ। पासवर्ड राखौँ न हो, पासवर्ड।
पासवर्ड चेन्ज भइसकेको छ।
रेनकोट पनि निकालेर राख्नुपर्छ क्या हो।
भएन, यो चेन्ज भइसकेको छ।
ल म चाहिँ यहाँ बाहिरतिर बस्नु पर्ला। उता पुरै घाम लागिरहेछ, घाम भन्दा पुरै बाक्लो त होइन, हल्का गाह्रो छ नि हजुर। छोडा अब यहाँ पानी पऱ्यो यस्तो, चिया आइसक्यो, कहाँ भयो अब? अब यहाँ आएर त्यहाँ आएर छोडिदेऊ।
शरीर जाने र
2 दिन पछि जाने सोचे खत्तम भयो त। How is the चाय? तारे जमिन
Not bad.
कडा चाहिँ कडा भएछ। पातलो पनि पातलै।
त्यो बाटो त्यस्तो यहाँकै बाटो रहेछ यार।
त्यो जर्सिङ बाबा जाने बाटो त्यही हो क्या अरे के? त्यहाँबाट सर 10 मिनट 15 मिनट पुग्छ भन्छ, अब आधा घन्टा त लाग्ला नि होइन?
त्यो के अरे जर्सिङ बाबाबाट हिँड्दै हिँड्दै आउने बाटो चाहिँ यो थियो होला।
होला,
हामी त उताबाट आयौँ नि त।
यही नै हो त्यो। ठ्याक्कै चोक पुगेपछि हामी तलतिर लाग्यौँ, लेफ्टतिर जाने बाटो थियो नि, हो त्यो बाटो चाहिँ यो जोडिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। रोक्यो त पानी त।
त्यो बस स्ट्यान्डको होइन त?
अँ, उता रेस्टुरेन्टतिर कल गरेको, मस्त घाम लागिरहेछ अरे नि त यहाँ।
यहाँ झिर्को पानी
अब मलाई शङ्का लागिरहेको थियो काठमाडौँमा रातभरि पानी परेछ, अब यहाँ पनि पऱ्यो होला पर्न चाहिँ, तर त्यहाँ चाहिँ अब दिनभरि पानी परेन जस्तो लाग्छ। ओ सेते सेते ढाडमा काले, ए होइन घ्यारेर गर्ने, अर्को उता छ फेरि।
डढाइदियो।
ओ चिल्याक्स
हार्मोनियम बसाएको छ
हो। ओइ छोड न, मलाई पनि ब्ल्याङ्केट they भन्ने होला अब। ओइ काले हेर त, यसले थाहै पाएको छैन है क्या कुकुर आएको।
यस्तो गर्नुपर्छ नि।
ओ हेऱ्यो छर्के पारामा
कान हल्लिआयो।
चिनजानकै रहेछ।
के खाएर आयो?
मैले त दुईवटा पोच, दुई तिनवटा बिस्किट, चिया, पानी। पानी सानी पनि रोक्यो हल्का, थोरै थोरै त परेछ है क्या हो। पानी त छैन। अब चाहिँ हामी फुर्सदमा निस्किन, चिया सिया खाइयो, पानी पनि हल्का रोकियो। यतातिर पनि धुवाँ हुर हुर निस्किएको छ, कुहिरो अथवा हुस्सु, तैपनि आकाश उज्यालो भइरहेको भएर चाहिँ पानी अब एकैछिन नपर्ला कि भनेको फेरि ट्याङ ट्याङ टुणु गर्न थालिहाल्यो। सायद यो नगरकोट हाइटमा भएर मात्र पानी पऱ्यो होला यो होइन, त्यता बेसीतिर सायद पानी परेको छैन होला।
अब हेरौँ, जसरी पनि जानै पर्छ, पुगेर फर्किनै पनि पर्छ। राम्रै पानी पऱ्यो। यस्तो खुलेको देख्दाखेरि त नपर्ला कि सोचेको त वार्रै। लो फेरि रोक्यो त। सही भयो त मौसम त। मौसमको कारण सिचुएसन।
एउटा टुम्लेट पनि राख्नु पर्ने कि ब्याग त भित्र पो राख्नु पर्यो, बर्बाद भइहाल्यो नि।
सर मलाई तिमी त कोरोना चेक गर्थ्यौ रे, कोरोनाबाट त्यो के के लाउँछ नि लुगा, त्यस्तै पो देखिएको छ त।
तर दुईटा अट्ला है।
के दुइटा? कसो दुइटा भनेको?
त्यहाँभित्र छिर्ला नि।
छिर्छ होला। अब मेरो खाली भयो भने डल्लै पर्छ रहेछ त, मेरोमा छैन जस्तो लाग्छ मलाई। अब एकछिन मेरो हालत पनि ठ्याक्कै त्यस्तै हुन्छ, हेर्नु हेरौँला। तिम्रो त के रेनकोट आएर छादेको थियो क्या?
खोइ।
भात सात के के छ त यहाँ त?
हो र?
अँ, तरकारी सरकारी हो कि छादे जस्तै छ त।
यहाँ पोखेको थियो कि?
तरकारी सरकारी गए जस्तो छ। अन्त यति भए त काम गर्ला। ल अब कम कम भिडियो खिचेर कुन चाहिँ बेसीतिर भेटौँला है त। नगरकोटबाट पुरै पानी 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 पानीमा आयो। केटोलाई पुरै रोडिज भयो आज त।
ए टलक्क भएको थियो, त्यहाँ हिजो लाग्यो यार।
यस्तो बाढी बाढीहरू आएको छ होइन, खिच्न मात्रै पाइएन पानी परेर होइन, नत्र त आज त तर होइन त्यही बाटो जाने हो भने त फेरि के हेर्नु
उता त गएर कामै छैन, झन् लडिन्छ होला त्यहाँ बनेपाको बाटो त।
लड्दा लड्दैन ऊ झ्याउ हुन्छ।
लड्नु त लडिएन, लडिँदैन, तर गाह्रो।
ठुल्लै बाढी क्या, ठुल्लै ठुल्लै बाढी। चार पाँचवटा बाइक थियो त्यहाँ, एउटा मान्छेले चाहिँ चप्पल सप्पल हातमा लिएर सर्र हिँडेर अनि यो बाटो ठिक छ है भनेर स्वाटै लिनु पऱ्यो। खतरा त खतरा। माथि पनि जान सकिन्छ जस्तो मलाई लाग्दैन। कोरोनावाला सर त्यहाँ बस्नु भएको छ, एकदम माथिकै कता हो। त्यो भएर अब दाइलाई यही बोलाएर पुऱ्याएर हामी फेरि पाँचखाल पुग्नु पर्नेछ। पाँचखाल पुगेर फेरि त्यो नगरकोट बाटो। के भन्यो?
यहाँ पाइपै पाइप राखेको छ, कालो पाइप।
पाइप? के पाइप फेरि? साइकल पो छ त। के आगो सागो बालेर होइन आगो रहेछ त। घाँस घाँसमा टेक्न त रिक्स छैन, माटोमा टेक्नु चाहिँ डरै लाग्छ अझै पनि। के छ माथिको हालखबर? माथि जान त गाह्रै पर्छ जस्तो छ हौ।
बोलाउँ तँलाई।
तलै बोलाउ। ल रेनकोट सेनकोट खोलेर अब एकैछिन बस्ने भइयो। दाइले फोन उठाउनु भएको छैन, सुत्नु भयो कता हो?
काभ्रे त आइयो तर चाबी छैन।
छैन, किनभने ताल चाहिँ चेन्ज भएछ, गाह्रो छ हजुर।
This is not our house अब anymore.
पारी जान पनि सकिँदैन, पारी पनि कोही पनि छैन। दस पानीले डुबायो भन्छु, तर फेरि खुल्दै खुल्दै छ। आश गरौँ भर नपरौँ। काठमाडौँतिर चाहिँ पुरै सुक्खा पात पर्न पर्न खोज्दैछ अरे पानी, भनेपछि यहाँ रोकिन्छ कि हेरौँ न। यस्तो पानीमा त अब पाँचखाल पुग्न पनि अलिकति अप्ठ्यारो छ हौ स्कुटरमा त, गाह्रो छ। स्याउ स्याउ छ कमिला त। पाँचखाल बजार पनि पुग्यो, दाजु व्यस्त अरे। अब यहाँ ट्याक्क लाएर झोल मोमो हुन्छ कि के हुन्छ, के के छ ससेज चाहिँ खान्छ हाम्रो अनिवार्य। फ्राई राइस, सुक्खा नुडल्स र मोमो, झोल मोमो खाइन्छ होला, अलिअलि चिसो भएको छ, भिज्या छ अलिअलि। हेरौँ निस्क्यौँ न हो टोइलेटबाट।
खाउँ न खाउँ।
खाउँ है खाउँ। झोल मोमो यहाँ पहिल्यै खाइसकेको रहेछ, अनुहार देखेपछि मात्रै याद आयो। झोल चाउ झोल। हामीले उताको अहिलेसम्म खाएको छैन है झोल मोमो,
कुन
रेस्टुरेन्टको
अँ
आफ्नो रेस्टुरेन्टको खाइए छैन, अन्त त खान आइन्छ फेरि।
आज मौसम अनुसार पनि खान त्यस्तो अप्ठ्यारो छैन। बत्ती आएको छैन, पानी हाल्नु के गर्ने हो कि स्कुटर
डोराएर भइन्छ है क्या।
उकालै उकालो फेरि।
अब त्यहाँ यहाँ पाएन भने त सर जाने हो कुन्दामे किराना छ होला नि,
अब यता एउटा छ, अर्को पनि एउटा कहाँ छ जस्तो लाग्थ्यो मलाई।
दुईटा छ माथि।
एउटा त यहीँ भयो होइन नर्सरीमा, अर्को कहाँ छ अरे?
नर्सरीभन्दा अलिकति अगाडि पनि छ नि त्यो क्या त तिम्रो हामी त्यहाँ पाउला है।
त्यहाँ चाहिँ पाउँछ होला, सेन्ट्रल के अरे न्युट्रल एरिया। अब यहाँतिर बत्ती नै छैन अरे होइन, मोटरै खुल्दैन अरे। म चाहिँ अघि त्यहाँ 0 किलोमा पनि भनेको थिएँ नि त पेट्रोल छैन भनेर, बत्ती रहन्छ क्या। तर मिटर फेरि देखाइरहेको थियो है, 5000 के देखाइरहेको थियो।
भएन भने त फनक्क फर्किने हो किराना पसलमा। अब ब्ल्याकको पेट्रोल माग्ने हो नि त नि।
ब्ल्याक, आज ब्ल्याक ब्ल्याक खेलिन्छ जस्तो छ। त्यो माथिकोमा त जेनेरेटर राखेको छ कि न्युट्रल एरियाकोमा त होइन, अलिक जल्दो बल्दो नै हो क्या त्यो। हाइवेमा बसले त्यही तेल राखेर आउँदो रहेछ, पेट्रोल डिजेल।
पानी परेकै बत्ती गयो होला क्या।
तार दिएको होला। यहाँको पानी के पानी नगरको बाटोमा पो आम्मा
त्यो तल
झन्डै बगाएन। तिमी मैसित चढ्नै हुन्न के तल
तलको के अरे हाइल्यान्डको काम भइरहेको नि त्यसले हो कि।
एक हो सचाएको होला होइन। अचार मोमो हाल्छु।
मिठो छ हौ सब्जी।
तातो खानु छैन, चिसो रहेछ फ्रिजको।
अचार
यत्रो खाएर पनि के खाउँ के खाउँ पो हुन्छ त हौ, के हो जिन्दगी। घरको चिज केही छैन अब अरू। आलु चिकन छ अरे।
हेर्नु डबल कभर रहेछ।
ए त्यो लगायो भने त तातो रहन्छ जस्तो क्या, अनि यो खोल्यो भने चाहिँ तातो रहन्न जस्तो फुस्क्या रहेछ। के खाउँ के खाउँ भएर फेरि मगाउनु लाग्यो दुई दुईवटा बफ ससेज।
अरे भाग्नुपर्छ माथि जाने सिधै त्यहाँ पेट्रोल पायो भने पाएन त फनक्क फर्केर यता हाल्नुपर्छ।
एनर्जी।
म फेरि उता।
न्युट्रल एरियासम्म
कति आएछ सोधेर कति परिरहेको
हो, बत्ती नआएर पनि यस्तो गाह्रो हुँदो रहेछ। पहिलोचोटि थाहा पाइयो, सोध्दैछ क्या। अब उतातिर भनेको 0 किलो त्यहाँतिर दुइटामै छैन। अब यता जाँदाखेरि चाहिँ दुइटा पर्छ, एउटा चाहिँ अलिकति ठुलो छ, हाइवेमा जाने गाडीहरूले पनि त्यही नै हाल्नको हुन्छ क्या डिजेलहरू। दुइटा आश छ, अब हेरौँ। तर अलिकति पर नै छ क्या त्यो, त्यहाँ जस 5 मिनटको डिस्टेन्सको फरक छ। अब हेरौँ के हुन्छ।
त्यहाँ खुल्ला हुन्छ जहिले पनि।
हुन्छ अरे, ल भइहाल्यो।
होइन सबै त अब अलिकति रेट पनि बढाएर।
म चाहिँ डुबाएर सेराउँदै गर्नु पर्यो। ल डुबाउ साइड साइडमा। खुसीको खबर हो क्या यो भनेको त, हाल्न पाइयो।